सो हेलो गाइज, अँध्यारो अँध्यारो छ है, त्यही पनि फेरि म हजुरलाई आफ्नो अनुभव होइन, काम गर्दाखेरिको एउटा रोमाञ्चक दुईवटा कथा सुनाउँछु मैले, दुईवटा प्रसङ्गहरू है। एउटा प्रसङ्ग चाहिँ राम्रो गुड होइन, त्यो हामीले जुन बिरामीलाई दिनु खोजेको हो त्यसको लागि छ। र एउटा फेरि कतिपय मान्छेहरू कस्तो हुन्छ भने जति धेरै दिँदा पनि लिन नसक्ने खालको मान्छे हुन्छ होइन। अनि मान्छेको सोच पनि के लिने के नलिने भन्ने कुरो छुट्याउन नसक्ने खालको हुन्छ। त्यसको बारेमा एउटा प्रसङ्ग छ होइन। हजुरहरूलाई थाहा नै छ, म एउटा आयुर्वेद पेसाले आयुर्वेद स्वास्थ्यकर्मी हो होइन। मैले चाहिँ के गर्नुपर्छ भने विविध खालको कार्यक्रम गरिन्छ नसर्ने रोग सम्बन्धी। जस्तै एउटा कार्यक्रम त हामीले के गरिरहेको छौँ भने नसर्ने रोग रोकथाम तथा भान्सा सुधार कार्यक्रम भनेर कार्यक्रम गरिन्छ, अथवा स्वस्थ जीवनशैली भान्सा सुधार कार्यक्रम भनेर कार्यक्रम गरिन्छ होइन। लगातार कार्यक्रम गरिराख्दाखेरि के भयो भने एउटा चाहिँ पहिला राम्रो रोचक प्रसङ्गको कुरा गरौँ होइन। राम्रो चाहिँ के भयो भन्नुहुन्छ भने हामीले जहाँ कार्यक्रम गर्छौँ, जो मान्छेको बिचमा गएर कार्यक्रम गर्छौँ, सर्वसाधारणहरू होइन, उहाँहरूमा लगभग धेरै मान्छेले चाहिँ हामीले आजदेखि हजुरले सिकाएका कुराहरू अनुसरण गर्छौँ, सिकाएका कुराहरू गर्छौँ, हामी यो नसर्ने रोगलाई हाम्रो समाजमा आउन दिँदैनौँ भन्ने प्रतिज्ञा प्रतिबद्धता जनाउनु भयो होइन। प्रतिबद्धता जनाउनु भयो धेरै मान्छेले, हामी गर्छौँ, हामीले सोचेका छौँ भन्नुभयो। पहिलो वर्ष गर्दा दोस्रो वर्ष जाँदाखेरि पनि त्यो गरेको हामीले गरिरहेछौँ, यस्तो गर्छौँ, सबै आफूले हामीले यस्ता भाँडाहरूमा खाना छोड्यौँ होइन, भाँडादेखि लिएर अनि यसरी पकाएर खाना सुरु गऱ्यौँ, हामीले अहिले छिटै चाँडै खाना खान्छौँ होइन, हामीले यति यसरी एक्सर्साइज गर्छौँ, अरू नसर्ने योगै गर्नुपर्छ भन्ने छैन, दौड्ने बेला यसरी दौड्छौँ भन्ने सबै कुरा भन्नुभयो। यो चाहिँ राम्रो कुरो हाम्रो लागि चाहिँ हामीले दिन खोजेकै के हो भन्नुहुन्छ भने बिरामीहरूलाई नसर्ने रोगबाट कसरी बच्न सकिन्छ होइन, त्यसको लागि के के सावधानीहरू अप्नाउनुपर्छ जस्ता कुराहरू हामीले बिरामीलाई दिन खोजेको। बिरामीले त्यो हामीसँग लिनु, हामीले सिकाएको कुरा मानिदिनु, फ्लो गरिदिनु हाम्रो लागि एकदम सकारात्मक ऊर्जाले भरिभरा हुने एउटा क्षण हो। यो हाम्रो लागि एकदम राम्रो उपलब्धि, हाम्रो लागि, पालिकाको लागि, सरकारको लागि, सबैको लागि भयो होइन। अनि त्यस्तै हुलमा अथवा तपाईँको त्यही एउटा बिचको त्यही हुलको एकजना दुईजना कोही होइन, उहाँहरू चाहिँ कस्तो खालको हुनुहुन्छ भने हुनुहुने रहेछ भने त्यो एक ठाउँमा होइन सबै ठाउँमा त्यस्तो हुन्छ होइन। मैले चाहिँ अब एक ठाउँमा कार्यक्रम, मैले कार्यक्रम त धेरै ठाउँमा गरेँ, तर उदाहरण दिएर हजुरलाई एक ठाउँ दिन्छु। त्यो म्याक्सिमम् ठाउँ है, तपाईँको पहाडी भूभागमा लगभग तपाईँको 95% जस्तो ठाउँमा यस्ता कार्यक्रमहरू गरेपछि अन्तिममा हामीले प्रतिफल अथवा तपाईँको अन्तिममा घट्ने यस्ता खालका इन्ट्रेस्टिङ र अप्रिय घटना भन्छु मैले यस्तोलाई। अप्रिय घटना किन भन्छु भन्नुहुन्छ भने हामीले लगभग तपाईँको 2 दिन 3 दिन लगाएर स्वस्थ जीवनशैली सम्बन्धीको कार्यक्रम चलाइयो। स्वस्थ जीवनशैलीमा यसरी खानुपर्छ, यो चिज खानुपर्छ, यो चिज खानु हुँदैन। जस्तै समाजमा अहिले धेरै नसर्ने रोग फैलिएको छ होइन, तपाईँको मुटु सम्बन्धी रोग, फोक्सो सम्बन्धी रोग होइन, ब्लड प्रेसर होइन, सुगर, थाइराइड, किडनी फेलियर होइन, भाइटल अर्गनहरूमा पर्ने असरहरू, यावत कुराहरू जे जे छ ती सबै कुरा समेटेर हामीले 2 दिन 3 दिनको क्लासहरू चलाएका हुन्छौँ होइन, डाक्टरहरूलाई बोलाएर होइन। अझै माथिमा तपाईँको स्वस्थ जीवनशैलीसँग पोख्त भएको मान्छे होइन, त्यस्तो मान्छेलाई बोलाएर हामीले क्लास सिकाउने। अब त्यसमा सिकाउने भनेर तपाईँको अब एबिसिडी सिकाए जस्तो हुँदैन होइन, के खाने, कसरी खाने, के गर्दाखेरि नसर्ने रोगबाट बच्न सकिन्छ होइन, भान्सा सुधार्नलाई के के गर्नुपर्ने हुन्छ, हामीबाट के के कमी कमजोरी भइरहेका छन् भन्ने यस्ता कुराहरू हामीले सिकाइराखेका हुन्छौँ। एक बेलाको घटना हो, के भयो भन्नुहुन्छ भने सबै कार्यक्रम चलाइयो होइन, ल अबदेखि तपाईँहरूले यो हामीले सिकाएको कुराहरूलाई फलो गर्नुहुन्छ भन्ने, हजुर गर्छौँ भन्ने कुरा भयो। अनि फागुन चैतको बेलामा कार्यक्रम चलाइन्छ। फागुन चैतको बेलामा कार्यक्रम चलाउँदाखेरि के भयो भन्नुहुन्छ भने पानी खानलाई पानीका बोतलहरू त ल्याइन्छ होइन, मिनरल वाटरको बोतलहरू ल्याएर पानी खान नि अब तपाईँको त्यहाँ अलिअलि पानी दिनुपर्ने पनि हुन्छ होइन, पानी दिइन्छ, पानी खुवाइन्छ, पानी खाएको बोतल खाली हुन्छ। अनि खाली भइसकेपछि त्यहीँ कार्यक्रममा बसेको सहभागी जो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सबै बोतल निकालेर ब्यागमा हाल्नुभयो। अनि किन यो ब्यागमा हाल्नुभयो भनेर सोध्ने प्रसङ्ग उठ्यो। दिनभरि हामीले 2-3 दिनसम्म हामीले स्वस्थ जीवनशैलीको कार्यक्रम चलाएका थियौँ है, स्वस्थ जीवनशैलीमा यो गर्नुपर्छ सबै भनेर चलाएका थियौँ। अनि उहाँले के भन्नुभयो भने अनि स्वस्थ जीवनशैली गर्दा जस्तै तपाईँको हार्ट डिजिजहरू होइन, हार्ट डिजिज अनि त्यसरी क्यान्सर, नर्मली चाहिँ हार्ट डिजिजसँगै मैले जोडेँ होइन। किन जोडेँ भन्नुहुन्छ भने अब रक्सीले कलेजो खराब गर्छ, मुटु खराब गर्छ, मुटुलाई नै असर गर्छ भनेर हामीले सिकाइरहेको थियौँ त्यहाँ होइन। रक्सी नै भनेर प्रसङ्ग इक्जाम्पल दिँदाखेरि रक्सीले यस्तो यस्तो काम गर्छ। अब धेरै अहिले हाम्रो नेपाली समाजमा रक्सी, चुरोट, सुर्ती होइन, यिनीहरू तपाईँको मद्यपान र धुम्रपान चाहिँ अत्याधिक जटिल अवस्थामा छ अहिले होइन। त्यो हामी सबैले थाहा पाएको हो, सबै सिकाइयो होइन। सिकाइसकेपछि अनि उहाँ जाँदाखेरि मिनरल ब्यागमा हाल्नु किन हाल्नु भन्ने कुरा गऱ्यौँ हामीले। र उहाँले के भन्नु भने रक्सी पारेर रक्सी राख्नलाई चाहिन्छ सर, त्यही भएर लङ लगाएको भनेर उहाँले चाहिँ त्यसो भन्नुभयो होइन। त्यसो भन्दाखेरि हामीसँग अहिले जस्तै मसँग अहिले पनि उत्तर छैन, त्यस्तै त्यति बेला पनि मसँग केही उत्तर भएन। म हाँसेँ, मैले केही पनि भन्न सकेन क्या। किन सकेन भने 3 दिनसम्म सिकाएको छ, अब के भन्ने त अब होइन, भन्नलाई त कुनै ठाउँै रहेन। त्यस्तो घटना घट्यो होइन। अनि अर्को चाहिँ समस्या के छ भन्नुहुन्छ भने जस्तै स्वस्थ जीवनशैलीका कार्यक्रमहरू, योगाका जस्ता कार्यक्रमहरू हुँदाखेरि जनतालाई चाहिँ अझै पनि कस्तो भान छ होइन, यो कसले बिगारेको संस्कार परम्परा हो। पैसा भत्ता भयो भने मात्रै मान्छे जुट्ने सम्भावना अलि बढी हुन्छ अथवा जुट्नुहुन्छ, कार्यक्रम सफल हुन्छ होइन। भत्ता दिन सकेन, भत्ता दिने कार्यक्रम होइन भन्यो भने जतिसुकै राम्रो फलदायी कार्यक्रम होस् जनतालाई बोलाउन सकिँदैन होइन। भन्छन् नेताले हाम्रो लागि केही गरेनन्, कर्मचारीले केही गरेनन्, कर्मचारी लुटेरा हुन् होइन, नेता लुटेरा हुन् भन्छन् होइन। कतिपय ठाउँमा होलान्, ओके, मैले छनन् भन्दैन, छन्, म मान्छु, त्यो 100% मैले पनि भोगेको होला, तपाईँले पनि भोग्नु होला, सबैले भोगेको कुरा होला। नेता कर्मचारी सबै भ्रष्ट छन् भन्ने पनि छैन र सबै राम्रा छन् भन्ने पनि छैन होइन। को कसको हातमा कति बेला पर्छ भन्ने कुरा मात्रै हो। अनि त्यस पछाडि के भयो भन्नुहुन्छ भने जनताले कर्मचारीलाई गाली गर्छन् अनि नेतालाई गाली गर्छन्, तर नेताले नगर्दै होइन नि त। बाटो नगराउने नेताले गाली खान्छ, तर स्वस्थ जीवनशैलीमा 5 लाख 10 लाख पैसा छुट्याउने नेताले पनि गाली खान्छ भनेपछि तर बाटो गराओस्, बाटो गराइसकेर एउटा रक्सी बेच्न सकिने वातावरण सिर्जना गरिदियोस्, त्यो नेताले गाली खाँदैन। तर कारणवश बाटो नबनोस् होइन, तर उसको लागि स्वस्थ स्वास्थ्य र शिक्षामा लगानी लगाएर स्वास्थ्यमा जस्तै तपाईँको यति छुट्याउँछु मैले, यस्तो गऱ्यो भने दीर्घकालीन यति वर्ष पछाडि यस्तो लाभ लिन्छन् मेरा जनताले भनेर भिजनयुक्त नेता भएर भिजन गराए, भिजनयुक्त नेता भएर भिजन अनुसार अगाडि बढ्यो भने उसले गाली खान्छ कि। किनकि हाम्रो जनतामा अझै पनि तपाईँको हामीले जे जस्तो भने पनि अझै पनि जनतामा पुरा साक्षरता भन्ने कुरो अथवा शिक्षा, साक्षर त होलान् सबै तर शिक्षित छैनन् सबै है। त्यही शिक्षाको महत्त्व अति आवश्यक देखिएको छ, किनकि हामीले बुझाउनै सकिराखेका छैनौँ कि बुझाउनै सकिराखेका छैनौँ। अब भत्ता दिएपछि कार्यक्रममा बस्दिनलाई आउने भत्ताको लागि होइन, अब भत्ता नभएपछि किन जाने हो र भन्ने खालको प्रवृत्ति जनताहरूमा छ। भनेपछि कर्मचारी र नेताले गर्नुपर्ने काम त उनीहरूले कतिपय ठाउँमा गलत गरे होला नि, तर कतिपय ठाउँमा राम्रो पनि गर्दैछन् नि होइन। राम्रो काम गर्दाखेरि त्यो राम्रो कामको फाइदा चाहिँ किन लिन नसक्ने त जनताले है। तपाईँ यो यहाँ मात्र होइन, तपाईँको धेरै ठाउँमा, जस्तै तपाईँको म तुलसीपुरकै इक्जाम्पल दिउँ। तुलसीपुरमा एउटा कुनै कार्यक्रम गर्न लाग्यो, अब म त उतैको भावनाले है, तुलसीपुरमा हामीले ठुलो बजार छ, हजुरहरूलाई सबैलाई थाहा छ। तुलसीपुरमा एउटा कुनै इक्जाम्पलका लागि भन्यो भने कार्यक्रम गरौँ, त्यो कार्यक्रममा 1 रुपियाँ पनि दिँदैन, तर बिहान बिहान योगै योगा गर्न हजुर आउनु, स्वतःस्फूर्त रूपमा योगा गर्न आउनु भन्दाखेरि कतिजना जुट्नुहुन्छ? तुलसीपुर जस्तो शिक्षित ठाउँ भन्ने हो भने पनि है, धेरै जुट्नु भयो भने 50 जना, त्योभन्दा धेरै भने 100 जना होला होइन। त्यही ठाउँमा हजुरहरूलाई केही पनि सिकाइन्न, आउनुहोस् बस्नुहोस्, तपाईँलाई केही पनि दिन्न, तर त्यही आएर बसे बापतको दिनको 400 यातायात खर्च दिइन्छ भन्ने हो भने त्यहाँ कममा कममा 4 देखि 6 हजार जना मान्छे त यत्तिकै पनि आउनुहुन्छ बस्नलाई। त्यस्तो अवस्था छ जनताको होइन। राम्रो ठाउँको भन्नेको अवस्था पनि लगभग त्यो अवस्थामा छौँ हामी। हाम्रो लागि खास सस्टेनेबल डेभलपमेन्ट होइन, दिगो विकासमा के पर्छ? दिगो विकासमा सबैभन्दा पहिला मलाई लाग्छ स्वास्थ्य पर्छ के है। बाटो बनाउँला होइन, ठुला ठुला पिच बाटा गराउँला, ठुला ठुला भवन गराउँला होइन, ठुला ठुला तपाईँको हस्पिटल गराउँला होइन, त्यसो उपचार लिनलाई होइन, त्यो बाटोमा हिँड्नलाई होइन, त्यो जुन संरचना हुन्छ त्यो संरचना उपभोग गर्नलाई त एउटा स्वस्थ जनशक्ति त चाहिएला त, स्वस्थ जनता त चाहिएला त होइन। जनता त छ होइन, बाटो पिच गरेर बाइक चलाउन आउँदैन, प्रेसरले हानेर प्यारालाइसिस छ होइन। जनता त छ, फलाना घरमा फलाना ठाउँमा अथवा फलाना गाउँमा अलिकति माथि डाँडामा 10 घर छन्, 10 घरमा दसैँजना घरमा लगभग अबको परिस्थितिले दसैँजनालाई कुनै न कुनै रोग छ। उनीहरूलाई आज नभए भोलि, भोलि नभए पर्सि के छ, कसैलाई प्रेसरले हान्ला, कसैलाई सुगरले हान्ला होइन, कसैलाई किडनी फेल होला। उनीहरू कसैको उपचारमा जिन्दगी जान्छ, कोही खाटमै हुन्छ, कोही उठेर हिँड्न नसक्ने अवस्थामा हुन्छ भने हाम्रो अहिलेको आवश्यकता के हो भने अब म स्वास्थ्यमै भएको हुनाले मैले के देख्छु भने जस्तै अब इन्फ्रास्ट्रक्चर, यो जुन हाम्रो रोड होइन, अनि ठुला ठुला भवन होइन, यावत कुराहरू छन्। त्योभन्दा पहिला जनतालाई शिक्षित गराउने, के कुरामा शिक्षित गराउने भन्दा स्वास्थ्यसँग शिक्षित, स्वास्थ्य क्षेत्रमा होइन, हामीलाई अहिले कुन कुराको अत्याधिक आवश्यकता छ होइन, त्यसको लागि शिक्षित गराउनलाई अझै बढी पहल गर्नुपर्ने मैले देख्छु होइन। हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ? हजुरहरू पनि कसैलाई त्यस्तो समस्या छ होइन, हजुरले पनि यो नसर्ने रोग के रहेछ भन्ने बुझ्नु भएको छैन भने त्यसलाई म विभिन्न भिडियो गराएर ल्याउँदै गर्छु। यिनी मेरा प्रसङ्गहरू भर्खर अब भिडियो गराउन सुरु भइरह होइन। म कन्टेन्ट क्रिएटर पनि होइन, म इन्फ्लुएन्सर पनि होइन, म कोही पनि होइन है। म नर्मल्ली एउटा स्वास्थ्यकर्मी हो र अहिलेको जुन जटिल अवस्था छ त्यो अवस्था देखेर डराएर मैले त्यो डर हजुरहरू बिचमा त्यो एउटा डरको कुन अवस्थामा छौँ हामी भनेर जुन मलाई लागेको डर हो त्यो चाहिँ मैले हजुरबिच पोख्न तथा देखाउन खोजेको है। यो डर किन भन्नुहुन्छ भने जुन अकालमै मृत्यु हुनेको सङ्ख्या नेपालमा अथवा तपाईँको विश्वभरिमै भनौँ, विश्वभरिमा अकालमा मर्ने मान्छेको सङ्ख्यामा 72% मान्छेहरू चाहिँ एनसिडी नसर्ने रोगको कारणले है। नसर्ने रोग जस्तै तपाईँको मुटु रोग हुनसक्यो, मोटोपन हुनसक्यो होइन, तपाईँको सिओपिडी फोक्सोको सम्बन्धी समस्या हुनसक्यो होइन, सुगर हुनसक्यो है, तपाईँको यस्ता खालका विविध खालका धेरै रोगहरू छन् होइन। यस्ता खालका रोगबाट क्यान्सर, अझ मैले भन्नै बिर्सेछु मेन है, अहिलेको त एकदम जल्दो बल्दो चाँडै हुर्किँदै गरेको त रोग त क्यान्सर हो। क्यान्सर यस्ता रोगहरू छन्, तिनीहरू अत्याधिक तीव्र गतिमा बढिराखेका छन्, तीव्र गतिमा। यसलाई कसरी रोक्ने, यसको उपाय के छ होइन? यसको उपाय भनेको जीवनशैली परिवर्तन भनेर सबैले मानेको कुरा हो अहिले। किनकि न औषधिले रोक्न सक्यो होइन, न अरू कुनै कुरा, न ठुला ठुला सर्जरीले, न हस्पिटलले। खुट्टै काटेर फालेको क्यान्सर भएको पनि तर मृत्युको कारण क्यान्सर नै छ, हात काटी फालेको छ क्यान्सर कारणले क्यान्सर नै छ होइन। 2-3 पटक मुटुको अपरेसन गरिसक्यो तर मरेको मुटुकै समस्याले। त्यही भएर यस्ता यस्ता समस्याहरू आउन नदिनलाई हामी अगाडि कसरी बढ्ने होइन, त्यो बारेमा ठुलो अध्ययन होइन, त्यसमा लगानी पनि धेरै ठुलो चाहिन्छ हेर्नुहोस्। किनकि एउटा मान्छेको क्यारेक्टर चेन्ज गर्ने हो, सानो कुरो होइन, एउटा मान्छेको जन्मिँदैबाटको स्वभाव चेन्ज गर्ने हो है। त्यही हुनाले त्यो स्वभाव चेन्ज गर्न त्यति सजिलो छैन जस्तो मलाई लाग्छ होइन। किनकि म आफैलाई पनि चाउचाउ, बिस्कुट, चाउमिन, मोमो छोड्नलाई लगभग लगभग 4 वर्ष लाग्यो। पहिला जस्तो अवस्थामा थिएँ म, अनि ब्रोइलरको मासु होइन यस्तो चिज छोड्नलाई मलाई 4 वर्ष लगभग लगभग करिब करिब 4 वर्ष हुन आँटेको होइन। अहिले चाहिँ म खाँदैन, लगभग लगभग 1 वर्षभन्दा बढी जो भयो। त्यसरी कहिलेकाहीँ कतै गएको बेला अब त्यो फरक कुरा अब पाहुनापाची यताउता पर्न गएको बेला होइन, त्यो फरक भयो, नत्र सकेसम्म चाहिँ म यस्ता चिजबाट चाहिँ टाढा छु अहिले होइन, सदैव टाढा नै रहन्छु र मैले आफ्नो परिवारलाई पनि टाढा राख्ने कोसिस चाहिँ गरिरहेको छु। हजुरहरूलाई चाहिँ के लाग्छ, हामीले यसबाट बच्नलाई के गर्नुपर्छ होइन, कस्ता कस्ता खालका योजना ल्याउनुपर्छ, कस्ता कस्ता खालका कार्यक्रम ल्याउनुपर्छ र जनताबिचमा कसरी जानुपर्छ, त्यसको जवाफ हजुरहरूले पुरा भिडियो हेरेर दिनुहोला। र अहिलेसम्म मेरो भिडियो पुरा हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा म यो नसर्ने रोग सम्बन्धी के हो, कसरी लाग्छ होइन, यसको कारण चाहिँ हुँदैन, यही कारणले एक्ज्याक्ट लाग्यो भन्ने हुँदैन। जस्तै तपाईँको मानौ कुनै पनि रोग लाग्यो, जस्तै हेपाटाइटिस बीको कारणले गर्दामा हेपाटाइटिस लाग्यो भन्ने हुन्छ होइन। त्यसरी एकदम कारण कज ए 100% यही कारणले गर्दा यो रोग लाग्यो भन्ने चाहिँ हुँदैन। तर यसको कारक तत्त्वहरू जसले रोग लाग्ने प्रवृत्ति, जुन रोग लाग्ने एउटा खालको के भन्ने त्यसलाई, रोग लाग्ने कारण जो हुन्छ त्यो कारणलाई चाहिँ वृद्धि गरिदिने होइन, कारण हुनाले कारक तत्त्व भनौँ है, तत्त्वहरू जसले त्यो रोगलाई के गर्छ अगाडि बढाउन मद्दत गर्छ, त्यस्तो खालका कारक तत्त्वहरूको बारेमा पनि कुरा गर्छु होइन। यस्ता यस्ता कारणहरू छन्, अनि त्यो बारेमा भिडियोमा ल्याउँदै गर्छु। आज भिडियो धेरै लामो भइसकेको छ, अपलोड गर्नुमा एकदम टाइम लाग्छ होइन। नेट पनि खासै धेरै राम्रो त्यति राम्रो चल्दैन यहाँ, समस्या छ नेटको पनि। र भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, हजुरहरूलाई के लाग्छ यस्तो प्रतिक्रिया पनि दिनुहोस् भन्दै भिडियोबाट बिदा हुन्छु। र योगा पनि सँगसँगै आइरहेको छ, योगा पनि हेर्नुहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।